तपाईँहरूले हामीले 10 वर्ष जनयुद्ध हुँदादेखि नै श्रमदान गरेको श्रम पिता त माओवादी भनिदिनुहुन्छ, यो भन्दाखेरि अलिकति गर्वै हुन्छ हो तपाईँहरूलाई?
यो गर्वै हुन्छ, किनभने यो श्रमदान त माओवादीले त जब त्यो जनयुद्धकालको जनयुद्ध विश्राम भइसकेपछि तुरुन्तै श्रमदानमा लागेको हो नि त। सडकहरू बनाइरहेछ, जस्तै यही जिमी रोडलाई पनि कृष्ण राईजी यहाँको सभासद भएर गएपछि सानो बजेट त पारिदिनु भयो, तर त्यो बजेटले काम नहुने पछि श्रमबाटै गरेको हो नि त। कति पर्सेन्ट उहाँहरू अब एकजना दाई चाहिँ जित्नुभयो, अरू अरू दाईहरू हुनुहुन्छ, उहाँहरूले पुरै श्रम त बनाएको छ।
आम धराने जनता लगायत देश विदेशमा बस्नुहुने सम्पूर्ण अहिले जनताहरूले त हर्क साम्पाङज्यूलाई श्रम पिता, श्रमको स्वर भनेर धरानलाई स्वीकार्छ। तपाईँहरू स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
श्रमपिता चाहिँ हामी स्वीकार्दैनौँ, श्रममा उहाँहरूले राम्रो काम गर्नुभएको छ त्यो स्वीकार्छौँ। नेतृत्वले श्रम गरे, जस्तै उदाहरणको लागि यहाँको वडा अध्यक्ष अहिले जननिर्वाचित वडा अध्यक्ष उहाँले अभियान चलाउनु भने यहाँ उपस्थिति बाक्लो हुन्छ।
हजुर
उहाँले श्रममा भनेर खाजा पानीको व्यवस्थाहरू छुटाउन सक्नुहुन्छ नि त, अथवा दाताहरूले दिए भने दिए, दिएनन् भने आफ्नै खर्चबाट पनि अब सरसफाइ अभियानमा भनेर यसो श्रमको अभियानमा भनेर खाजा पानीको व्यवस्था सम्बन्ध छुट्याउन सक्नुहुन्छ।
हजुर हजुर हजुर। तपाईँले भनेअनुसार तपाईँहरू पनि अब सत्तामा यहाँ भयो होइन, यहाँ 19 नम्बरमा अब तपाईँहरूको पार्टीले वडा अध्यक्ष जितेको भए केही राहत मिल्थ्यो भन्ने कुरा गर्नु।
राहत मिल्थ्यो र अध्यक्ष त्यहाँको जननिर्वाचित वडा अध्यक्ष नै लागिसकेपछि माहौल नै अर्कै हुन्छ। जस्तै हाम्रो सुदन किराँतीजी यहाँ आउनुभयो सरसफाइको अभियानमा, उहाँ आउँदाखेरि यहाँनिर हाम्रो 400-500 जनाको उपस्थिति थियो।
हजुर हजुर हजुर
त्यो दिन हामीले खाजापानीको व्यवस्था पनि गरेका थियौँ, किनभने अलिकति हामी चाहिँ अब पार्टीको अध्यक्ष छौँ, सचिव छौँ आदि इत्यादि छौँ, तर हामीसँग त बजेट त छैन, प्रतिनिधि होइन, पार्टीको मात्रै, पार्टीभित्रको मात्रै हो।
हजुर हजुर हजुर। तपाईँहरू जनप्रतिनिधि होइन नि त, पार्टीभित्रको हो।
र हामीले गर्दाखेरि चाहिँ अब कतिले के पनि लाग्दछ यहाँ माओवादीको भन्ने, तर त्यो उहाँहरूको दिमागबाट निकालेर सरसफाइ सबैको लागि हो। एक हप्तामा 2 घन्टा हामीले श्रम गऱ्यौँ भने सबैको लागि हुन्छ भने हामी नै गरौँ भन्ने खालको उहाँहरूको मनस्थितिमा त्यो घुस्यो।
तपाईँहरूको चाहिँ फेरि यो नेकपा माओवादी केन्द्रले हुन्छ नि यो सरसफाइ अभियान सुरु गरे पनि 19 मात्राको हो?
19 वडाले विशेष वडा नम्बर 19लाई नै ग्राह्यता दिन खोज्या हो र वडा नम्बर 19 अन्तर्गत रहेका विभिन्न टोल, चोक, रोड, बस्ती होइन, नाली लगायत विभिन्न ठाउँमा के के चाहिँ समस्या छ, त्यो फोहोर मैला किन नहोस् अथवा व्यक्तिगत समस्या किन नहोस्, सकिया जस्तो र गरे जस्तो गर्ने कोसिस गरेको छ सर्वजी।
हजुर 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 हजुर। जे भन्नु नि यो तपाईँहरूको सङ्गठन धरानभरिको चाहिँ होइन भनौँ न होइन, त्यसरी बुझौँ।
होइन, सङ्गठन त यस्तो हो, अब देशैभरिको, देश अधिराज्यभरिको हो। नेकपा माओवादी केन्द्र किन अधिराज्यमा छैन र हामीले त सरकारै चलाइरहेको अब स्थिति नि त्यो हिजो होइन।
हजुर हजुर।
तर अब धरानको एउटा सानो अंश, त्यसमा पनि धरान 19मा एउटा समितिले चाहिँ आफ्नो वडाको लागि गर्ने हो।
धरानमा पनि तपाईँहरूको सरकार पनि छ, उपप्रमुखज्यू।
यस्तै एउटा समिति चाहिँ विभिन्न ठाउँमा छ नि त।
हजुर
विषय वडामा समिति रहँदाखेरि विषय वडाको समिति अन्तर्गत चाहिँ साथीहरूले विषय वडामा आफ्नो आफ्नो वडा जहाँ जहाँ छन् गर्नुपर्ने हुन्छ र हामी पनि आफ्नो वडामा तल्लीन भएर विगत 2 वर्षदेखि लागि परेको भन्ने कुरा चाहिँ हो सर्वजी।
हजुर। टी सर्टमा त श्रमजीवीको साथी माओवादी भन्नुहुन्छ, यो नारामा चाहिँ हो कि देशको लागि पनि केही योगदान छ तपाईँको?
ओहो ओहो, यो त एकदम गजबै उत्कृष्ट प्रश्नको लागि धन्यवाद। मेरो योगदान भनेको यो सरसफाइ मार्फत धरानमा परिवर्तन ल्याउने हो मेरो भिजन।
परिवर्तन ल्याउने हो।
धरानको प्रत्येक वडामा, 20 वडामा प्रत्येक जनप्रतिनिधिहरूले, वडा अध्यक्षले, मेयरले, उपमेयरले त राष्ट्रिय स्तरकै श्रमदान गरिरहनु भएको छ, तर उपमेयरले कमसेकम धरानको 20वटा वडामा चाहिँ 2-2 घन्टा प्रत्येक वडामा चाहिँ सरसफाइ अभियान सञ्चालन गर्नु पर्यो।
खोइ
सरसफाइ भयो भने फोहोर मैला व्यवस्थापन हुन्छ, सरुवा रोगहरू लाग्दैन, मान्छे निरोगी हुन्छ।
हजुर। खोइ त तपाईँहरूको पार्टीको भाषा नै मात्रै रहेछ श्रमदाताहरू त यसो दुईजना देख्छु त।
होइन, अहिले त अब 10 बजे हाम्रो सकेर जानु भएको छ।
हजुर हजुर।
हामी आज 11जनासम्म थियौँ। जो भन्दाखेरि यसमा हाम्रो पार्टी पङ्क्तिका जिम्मेदार वडा 19का सबै पदाधिकारीहरू।
नेकपा यो अभियानमा फेरि कमेन्टमा चाहिँ भन्नुहुन्छ मेयर हर्क साम्पाङज्यूको श्रमदान देखेर तपाईँहरूले नै सिको गरेको भन्नुहुन्छ, यो कसरी यसलाई स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न?
होइन, यस्तो जो अब कमेन्टको मार्फतबाट चाहिँ तपाईँले अहिले मलाई सोध्नुभयो, जो कमेन्ट गर्नुभएको छ उहाँहरू स्वयं एकचोटि आएर उपस्थित भएर उहाँले उभिएर चाहिँ चाहे मेयरकोमै होस् या चाहे हाम्रोमै होस् होइन, उहाँहरूलाई पनि सबैले स्वागत भन्न चाहन्छु जसले यस्तो कमेन्ट गर्नुहुन्छ, किनभने उहाँहरू पहिला खटोस् यो हो होइन।
हजुर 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 हजुर
किनभने जसरी अब मेयर साहबले धरानभरि गरिराख्नु भएको छ भने हामीले कुनै पनि कपी गरेको होइनौँ।
किनकि हाम्रो टोल, हाम्रो समाज, हाम्रो बस्ती होइन। अब तपाईँको एक फेरि अर्को कुरा जोडिँदाखेरि चाहिँ धरान लौरेको बस्ती भनिन्छ।
हजुर
हेर्नुहोस्, अहिलेको युवाहरू भनेको प्रायः धेरै विदेशिएका छन् र अब गर्ने कसले भन्दाखेरि हामीले 19बाट हामी हाम्रै टिम मिलेर गरौँ न त, किनकि डेङ्गु मलेरिया जस्ता रोगहरू हाम्रो यो गर्मीको बेला, पानीको झरीको बेला धेरै लागेका हुन्छ है, फैलिएको हुन्छ।
हजुर हजुर हजुर। तर तपाईँहरू नेकपा माओवादी केन्द्रले भन्नुभयो कि भन्नु भएन, तर हिजो चुनाव जितेर मेयर हर्क साम्पाङज्यूले श्रमदान सुरु गरेर पार्टीका साथीहरूले त भन्नै भयो नि, ढुङ्गे मेयरले के गर्छ र जङ्गलमा चाहिँ धाउनुहुन्छ भन्नुहुन्छ। अहिले त अधिकांश धरानमा सबै पार्टीका साथीहरू त जाली बोकेर ढुङ्गा बोकेर हुन्छ नि, खोला खोला चाहिँ धाएको छ, यसलाई त स्वीकार्नुहुन्छ होला नि।
यसलाई त म स्वीकार्छु, मैले देखि पनि रहेको छु
हर्कजीज्यूले त के भनिसक्यो भने तपाईँहरूले ढुङ्गा बोक्ने हो भने म हर्कबात स्वीकार गर्नुपर्छ भन्नुभयो। हर्कबात स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
त्यो त अब।
प्रश्न भनिदिनु न, हाम्रो त सोध्ने अधिकार हो।
हजुर,
के स्वीकार्नुहुन्छ?
स्वीकार्नै पर्ला, किनकि अब राम्रो गर्नुहुने मान्छेलाई त अब हामीले नै अब सपोर्टै गर्नुपर्छ।
हजुर, सपोर्टै गर्नुपर्छ।
हजुर, मेरो अरू टिम मतलब अब हाम्रो कमरेडमा के नभए मेरोबाट चाहिँ।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिल्चुङ मिडियामा। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ आज पनि म यो धरान 19मा चाहिँ नेकपा माओवादी केन्द्रले चाहिँ यो प्रत्येक हप्ता श्रमदान गर्दैछ। आज चाहिँ उहाँहरूको श्रमदान 103 हप्ता भनेर उहाँहरूले घोषणा गर्नुभयो। म पनि उहाँहरूको भिडियो बनाउन आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। म यहाँ आउनुहुने सम्पूर्ण श्रमदाताहरूसँग पनि केही भलाकुसारी गर्नेछु। सर, हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद तपाईँलाई।
यो तपाईँहरूको श्रमदान भएको अब 103 हप्ता भइसक्यो, तर खोइ किन तपाईँहरूको वृहत रूपमा हुन सकेन?
अनि यो बृहत नहुनुको कारण चाहिँ के छ भने, एउटा आज शनिबार हाम्रो यो सरसफाइको अभियान मात्रै छैन, हाम्रो खेतीहरू पनि अब उत्पादनमा जोडिनुपर्छ भनेर 10 बिघा जमिन चाहिँ लिजमा लिएर खेती गरिरहेछौँ।
हजुर हजुर
तल झार धेरै उम्रियो भनेर आज हाम्रो एउटा टिम चाहिँ तल धान गोड्नु जानुभएको छ, त्यसैले यहाँनिर उपस्थिति अलिक कमी देखिया हो।
हजुर
अब अनि एउटा कुरो, अर्को कुरो साप्ताहिक भएको हुनाले पनि अब कुनै हप्ता, अब हरेक हप्तामै आउनुपर्ने हुन्छ, कुनै कुनै हप्ता कतिको चाहिँ काम परेको हुन्छ, त्यसले गर्दा त्यतातिर पनि जानुहुन्छ।
हजुर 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 हजुर
फेरि यो सङ्घ संस्थाहरूमा आबद्ध भइसकेपछि शनिबारै धेरै प्रोग्रामहरू धेरैलाई राखेको हुन्छ, छुट्टी हुन्छ भनेर।
हजुर हजुर हजुर
अनि कसैको आफ्नो जातीय संस्था भयो, कसैको आफ्नो विभिन्न सङ्घ संस्थाहरूमा गएर पनि अलिकति उपस्थिति कम देखिन्छ।
हजुर। तपाईँले यसरी सिधै स्वीकार्नु न, धरान उपमहानगरपालिकामा चाहिँ मेयर हर्क साम्पाङज्यूको श्रमदानले चाहिँ हामीलाई धक्का लाग्यो भन्दा पनि हुन्छ होला हौ सर।
होइन, त्यो यस्तो छ, त्यो श्रम हर्कजीको श्रमदानमा ठुलो उपस्थिति हुन्छ। उहाँ सिङ्गो धरानको नेतृत्व हो, सिङ्गो धरानको नेतृत्व हो। ल, अनि अर्को कुरो के छ भने हाम्रो श्रमदानमा पानी खानु पनि पाइँदैन।
हजुर
मान्छे आइसकेपछि एटलिस्ट खानेकुरो पायो भने त्यहाँ खानु त पाइन्छ भन्ने, त्यो खानु गएको चाहिँ भन्नु खोजे होइन है फेरि मैले त्यो यसको नेगेटिभ पोजिटिभ।
हजुर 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 हजुर, दुई तर्फ।
हाम्रोमा चाहिँ अब पानी खानु नि पाइँदैन, त्यो भएपछि अब टाढाको आउने कुरो पनि भएन, किनभने टाढाको आउँदा त बिहानै आएको हुन्छ।
हजुर हजुर।
यसो हामीले नाचगानको छैन।
यसो नाचगानको व्यवस्था छ कि छैन तपाईँहरूकोमा?
कुनै कुनै दिन हामी विशेष कार्यक्रम गरेको बेला चाहिँ हामी पनि खाजापानीको सम्म व्यवस्था गर्छौँ, अनि नत्र भने हामीसँग खाजापानीको व्यवस्था हुँदैन।
हजुर
टाढाबाट श्रम गर्न आउनेहरूलाई त खुवाउनु पऱ्यो नि त।
हजुर।
अब भोकै त बिहानै आएपछि भोकै हुन्छन्, त्यसले गर्दाखेरि फेरि हाम्रो
सर, जनताहरूले चाहिँ तपाईँहरूमाथि किन हस्तक्षेप गर्यो? यो त मिसान 84को लागि पो उहाँहरूले एउटा रणनीति गर्दैछ भनेर तपाईँहरूलाई अलिकति आरोप लागेको छ, अलिकति प्रश्न।
होइन नेभर नेभर त्यो हामी आरोप, उहाँहरूले आरोप लाउनु स्वाभाविक हो, तर हामी एकदम निशर्त सरसफाइ, धरानलाई सरसफाइमा राख्नुपर्छ।
हजुर
धरान एउटा सुन्दर नगरीय धरान भनेर घोषणा भएको धरान हो र जब अहिले पनि सुन्दरीय धरानै छ, अझै हामीले जस्तै यहीँ हरियाली छ, विभिन्न ठाउँहरूबाट चाहिँ यो पार्कमा रमाइलो गर्न आउनुहुन्छ, तर यस्तो झार जङ्गल भएपछि उहाँहरूको दिमागमा धरान त एकदम सफा सहर हो भन्थे, यस्तो जङ्गलै जङ्गल यसो भन्ने नहोस् भन्ने।
हजुर हजुर
अनि बाटोघाटो हिँड्दाखेरि जस्तै घर अगाडि घरमा त्यो घर जग्गामा धनी बस्नेहरू अथवा त्यहाँनिर कोही मान्छे बसेको छ भने उहाँहरूले गर्नुहुन्छ। तर कुनै ठाउँमा चाहिँ के छ भने यस्तो यो यत्रो जग्गा छ, उहाँ जग्गा धनी हुनुहुन्न, यहाँ उहाँ आएर उखेल्नुहुन्न, अरूले उखेल्दिनँ, त्यस्तो त्यस्तो ठाउँहरूलाई चाहिँ हामी पोइन्ट गर्दै त्यो सबैले सम्म धरानलाई नै सफा राख्नुपर्छ।
हजुर। तर तपाईँहरू गौरवको कुरा चाहिँ तपाईँहरूले हामीले 10 वर्ष जनयुद्ध हुँदादेखि नै श्रमदान गरेको, श्रम पिता त माओवादी भनिदिनुहुन्छ, यो भन्दाखेरि अलिकति गर्वै हुन्छ हो तपाईँहरूलाई?
यो गर्वै हुन्छ, किनभने यो श्रमदान त माओवादीले त जब त्यो जनयुद्धकालको जनयुद्ध विश्राम भइसकेपछि तुरुन्तै श्रमदानमा लागेको हो नि त। सडकहरू बनाइरहेछ, जस्तै यही जिमी रोडलाई पनि कृष्ण राईज्यू यहाँको सभासद भएर गएपछि सानो बजेट त पारिदिनु भयो, तर त्यो बजेटले काम नहुने पछि श्रमबाटै गरेको हो नि त। कति पर्सेन्ट उहाँहरू अब एकजना दाई चाहिँ बित्नुभयो, अरू अरू दाईहरू हुनुहुन्छ, उहाँहरूले पुरै श्रम त बनाएको छ।
आम धराने जनता लगायत देश विदेशमा बस्नुहुने सम्पूर्ण अहिले जनताहरूले त हर्क साम्पाङज्यूलाई श्रम पिता, श्रमको स्वर भनेर धरानलाई स्वीकार्छ। तपाईँहरू स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
श्रमपिता चाहिँ हामी स्वीकार्दैनौँ, श्रममा उहाँहरूले राम्रो काम गर्नुभएको छ त्यो स्वीकार्छौँ। नेतृत्वले श्रम गरे, जस्तै उदाहरणको लागि यहाँको वडा अध्यक्ष अहिले जननिर्वाचित वडा अध्यक्ष उहाँले अभियान चलाउनु भने यहाँ उपस्थिति बाक्लो हुन्छ।
हजुर
उहाँले श्रममा भनेर खाजा पानीको व्यवस्थाहरू छुटाउन सक्नुहुन्छ नि त, अथवा दाताहरूले दिए भने दिए, दिएनन् भने आफ्नै खर्चबाट पनि अब सरसफाइ अभियानमा भनेर यसो श्रमको अभियानमा भनेर खाजा पानीको व्यवस्था सम्बन्ध छुटाउन सक्नुहुन्छ।
हजुर हजुर हजुर। तपाईँले भनेअनुसार तपाईँहरू पनि अब सत्तामा यहाँ भयो होइन, यहाँ 19 नम्बरमा अब तपाईँहरूको पार्टीले वडा अध्यक्ष जितेको भए केही राहत मिल्थ्यो भन्ने कुरा गर्नु।
राहत मिल्थ्यो र अध्यक्ष त्यहाँको जननिर्वाचित वडा अध्यक्ष नै लागिसकेपछि माहौल नै अर्कै हुन्छ। जस्तै हाम्रो सुदन किराँतीजी यहाँ आउनुभयो सरसफाइको अभियानमा, उहाँ आउँदाखेरि यहाँनिर हाम्रो 400-500 जनाको उपस्थिति थियो।
हजुर हजुर हजुर
त्यो दिन हामीले खाजा पानीको व्यवस्था पनि गरेका थियौँ, किनभने अलिकति हामी चाहिँ अब पार्टीको अध्यक्ष छौँ, सचिव छौँ आदि इत्यादि छौँ, तर हामीसँग त बजेट त छैन, प्रतिनिधि होइन, पार्टीको मात्रै, पार्टीभित्रको मात्रै हो।
हजुर हजुर हजुर। तपाईँहरू जनप्रतिनिधि होइन नि त, पार्टीभित्रको हो।
र हामीले गर्दाखेरि चाहिँ अब कतिले के पनि लाग्दा चाहिँ ए माओवादीको भन्ने, तर त्यो उहाँहरूको दिमागबाट निकालेर सरसफाइ सबैको लागि हो। एक हप्तामा 2 घन्टा हामीले श्रम गरौँ भने सबैको लागि हुन्छ भने हामी नै गरौँ भन्ने खालको उहाँहरूको मनस्थितिमा त्यो घुसो।
तपाईँहरू यो माओवादी केन्द्रले चाहिँ 19मा मात्रै हो कि यसो भानुचोकतिर पनि गएर कहिले कहिले सरसफाइ गरिदिनुहुन्छ?
आवश्यक परेअनुसार हामीले एकचोटि स्टेडियम पनि सफा गर्ने कुरो थियो, तर त्यहाँनिर कार्यक्रम चलिरहँदाखेरि पछाडि अगाडि पछाडि गरौँ र अरू ठाउँमा अरू वाडाहरूले हामी वडा सबैले भनिरहेछौँ, त्यहाँ आवश्यक पऱ्यो भने शनिबारको दिन हाम्रो टिम नै आउँछौँ।
हजुर
जस्तै इमानसिंह चोक पल्लो छेउमा त्यो युवा पुल भन्ने मुनतिर त्यो जुन खिमदिङ मार्ग छ 8 र 19 जोड्ने ठाउँमा, त्यहाँनिर श्रम गर्ने भनेर हर्क साम्पाङजीसँग आउँछ भनेर चाहिँ हामी भनेर भने चाहिँ उसो भने त्यो दिन शनिबारको दिन पनि थियो, यो हाम्रो टिम त्यहाँ जाउँ है भनेर हामीले निर्णय गरिसकेका थियौँ।
हजुर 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 हजुर
तर हामी गयौँ, जाँदाखेरि 8को साथीहरू पनि केही चाहिँ आउनु भएको थियो, तर हर्क साम्पाङजीहरू त्यो दिन हुनुहुन्न थियो। अनि भरे किन चाहिँ यहाँ हामी त यसरी आएको थियो, के भयो भन्दाखेरि यहाँ एस्टिमेट र जालीहरू अलि नपुग्ने हुनाले आज चाहिँ पर ठकुरी पुलमा जानुभएको छ उहाँहरू भन्नुभयो।
हजुर हजुर।
त्यस पछाडि अब हामी फेरि फर्क्यौँ। त्यसरी हामीले खबर पायौँ भने जहाँ पनि जान्छौँ शनिबारको दिन।
सर अलिकति अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आएछ। मिसान चौरासीको के छ हौ? तपाईँहरू अहिले सत्ता बाहिर हुँदा त साह्रो गाह्रो हुँदो रहेछ
होइन, गाह्रो छैन, सत्ता बाहिर गएर पनि
होइन? अघि सुरुमै पनि भन्नुभयो त हामी सत्तामा छैनौँ, श्रमदान हाम्रो अब वृहत रूपमा हुनु सकेन भन्नुभयो त।
होइन, त्यो त यस्तो हो। जस्तै त्यसमा चाहिँ हर्क साम्पाङको ठुलो छ, तपाईँहरूकोमा छैन भन्दाखेरि चाहिँ अलिकति नेतृत्व लागेको ठाउँ र सरकार भएको ठाउँमा चाहिँ त्यत्तिकै माहौल अर्को हुन्छ भन्नु खोजेँ मैले।
हजुर हजुर।
सत्ता बाहिर बसेर नि हामीले पीडा छैन, हाम्रो केन्द्रीय नेताहरूलाई त पीडा छैन भने जस्तै सत्तामा बस्दा सत्ताको काम गर्ने हो, सत्ता बाहिर बस्दाखेरि बाहिर बसेको गर्ने कामहरू गर्ने हो, त्यो गरिराख्नु भएको छ हाम्रो माथि केन्द्रीय नेतृत्वहरूले पनि, हामीले पनि यहाँ गरिरहेछौँ। हामीले 84 मिसन 84 भनेर त्यो मान्छेलाई आरोप लाउनु निराधार छ। हामी 84मा हार्यौँ भने पनि हामी जहिले पनि हामी श्रमहरू गरिरहन्छौँ र जनताको कामहरू गरिरहन्छौँ।
तर
जस्तै अहिले यहाँनिर वडा सरकार हुँदा हुँदै पनि हामी यहाँ वडा सत्ता बाहिर हुँदाखेरि पनि हाम्रो सन्तोषजीहरूले विद्युत प्राधिकरणहरूसँग समन्वय गरेर जनताको काम त गरिरहेको छौँ।
हजुर हजुर हजुर
60वटा जस्तो पोल गाडियो, यही बाटो तल हामीले उपमेयरसँग समन्वय गरेर बाटो तल रामधुनी जाने बाटो, यो पञ्चायत जाने बाटो तलसम्म गिटीहरू हाल्यौँ। अनि यहाँ पर लिम्बू च्यान भन्ने ठाउँमा त्यहाँनिर हामीले सयौँ टिफर पहिला सुरुमा उपमेयरको संयोजकत्व उहाँसँग समन्वय गरेर दोस्रो पटक हाम्रो मेयर हर्क साम्पाङको सँग संयोजन गरेर त्यहाँ पनि हामीले बाटो बनाइरहेको छौँ।
हजुर गिटी झार्नु भयो।
हामी सत्ता बाहिर बसेर पनि गरिरहेको छौँ नि त।
तर सर जसले श्रमदान गरे भने पनि तपाईँहरू गर्ने व्यक्तित्वहरूले त श्रमदान भन्नुहुन्छ, हामीले त तर राजनीति देख्छौँ नि त तपाईँहरूमाथि।
त्यो अलिकति हेर्ने त्यो
चर्चा परिचर्चा नआउने भए कसले श्रमदान गर्छ होला? लु भन्नु त, छातीमा हात राखेर स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न? चर्चा परिचर्चा नहुने भए श्रमदान गरे पनि त त्यहाँ खिच्दैन थियो होला, हो कि होइन भने स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न?
होइन, त्यो यस्तो राजनीतिकरण बिल्कुल होइन।
त्यो राजनीतिकरण हो नि।
यो चाहिँ एउटा के चाहिँ हो भने जस्तै अब हामीले न त बाहिर बसेर न पार्टी मन नपराएर अधिकांशले न पार्टीको उद्देश्य नबुझेर त्यो उहाँहरूलाई अलिकति नेगेटिभ हेर्नुहुन्छ, त्यो कहिलेसम्म हेर्नुहुन्छ त्यो थाहा छैन।
हजुर हजुर।
अब माथिबाट हेर्ने हो भने यी जस्तै हामी, म किन गौरवप्रसाद माओवादीमा छु भन्दाखेरि जस्तै हाम्रो नेतृत्वले जबसम्म सही काम गर्छ तबसम्म म माओवादी हो, म मरुन्जेल माओवादी भन्ने सक्छु।
हजुर
जब नेतृत्वले गलत गर्छ तब म माओवादी छोड्नु पनि सक्छु।
सर, तपाईँले भनिहाल्नुभयो कि यो राजनीतिकरण होइन भनेर, केही चर्चित साथीहरूले नै पानी झरीमा भिजी भिजी काम गर्छ, राजनीतिकरण होइन भने किन फेसबुकमा लगाउँछ?
होइन, त्यो त एउटा प्रचार प्रसार काम हुँदैछ है, त्यहाँ यसरी गर्दैछन् भनेर प्रचार प्रसार अहिले जमाना नै अब
खिच्ने त पत्रकारको काम हो नि त, देखाउनेको आयो।
देखाउनै पर्ने अवस्था चाहिँ किन आयो भने अब हामीले गरिरहेको छौँ, हजुर आउनु भएन, तपाईँ आउनु भएर खिचिदिनु भएन भने गरे कि गरेन, एटलिस्ट तपाईँले हालिदिनु भने चाहिँ गर्दै रहेछन् है। त्यहाँनिर समूह सानो ठुलो, आज समूह सानो हुनु अघि भनिसक्यो, धान गोड्नु गएछन् आदि समूहहरू, अनि त्यसो सानो ठुलो भए पनि गरिरहेछन्। यो यही नै निस्वार्थ हो क्या।
हजुर
हामीले देखाउटी हो भएदेखि हामीले 2-4 हप्ता गर्थ्यौँ, छोडिदिन्थ्यौँ।
हजुर हजुर, कन्टिन्यू छ।
अहिले 103 हप्ता भनेको सानो कुरो होइन नि त।
हुन्छ, हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
हजुरलाई स्वागत छ साल्पा सिलचुङ मिडियामा।
एकदम धन्यवाद र एकदम ठिक छ।
आरामै हुनुहुन्छ? आज हजुरहरूको 103औँ हप्ता होइन,
हो, यो 103 पल्टको शनिबार 103 हप्ता नै हो।
अलिकति पानी पनि ल्याउनु न, त्यो पानी
झन् झन् बढ्नु पर्नेमा तपाईँहरूको अलिक किन कम्ती भयो सर आज?
होइन, हामीले चाहिँ तपाईँलाई जानकारी नै गरिसकेका छौँ।
हजुर
तर 10 बिघा जमिनमा धान गोड्न अहिले एकदमै अस्तव्यस्त छौँ।
हजुर, अस्तव्यस्त।
त्यहाँ धान गोड्नलाई निरन्तर रूपमा अस्तिबाट झन्डै झन्डै तपाईँको चाहिँ 5-7 जना निरन्तर खटिरहेछन्।
हजुर
केही चाहिँ मान्छे पनि लाउने काम भइरहेको छ र केही साथीहरू चाहिँ सँगसँगै त्यहाँ खटी पनि राख्नु भएको छ क्या।
हजुर हजुर हजुर।
अस्तिबाटै हो यो।
तपाईँहरूको चाहिँ फेरि यो नेकपा माओवादी केन्द्रले हुन्छ नि यो सरसफाइ अभियान सुरु गरे पनि 19 मात्राको हो?
थिएन, त्यो थिएन भने त्यो
19 वडाले विशेष वडा नम्बर 19लाई नै ग्राह्यता दिन खोज्या हो र वडा नम्बर 19 अन्तर्गत रहेका विभिन्न टोल, चोक, रोड, बस्ती होइन, नाली लगायत विभिन्न ठाउँमा के के चाहिँ समस्या छ, त्यो फोहोर मैला किन नहोस् अथवा व्यक्तिगत समस्या किन नहोस्, सकिया जस्तो र गरे जस्तो गर्ने कोसिस गरेको छ सर्वजी।
हजुर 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 हजुर। जे भन्नु नि यो तपाईँहरूको सङ्गठन धरानभरिको चाहिँ होइन भनौँ न होइन, त्यसरी बुझौँ।
होइन, सङ्गठन त यस्तो हो, अब देशैभरिको, देश अधिराज्यभरिको हो। नेकपा माओवादी केन्द्र किन अधिराज्यमा छैन र हामीले त सरकारै चलाइरहेको अब स्थिति नि त्यो हिजो होइन।
हजुर हजुर, धरानमा पनि तपाईँहरूको सरकार पनि छ, उपप्रमुखज्यू।
तर अब धरानको एउटा सानो अंश, त्यसमा पनि धरान 19मा एउटा समितिले चाहिँ आफ्नो वडाको लागि गर्ने हो। यस्तै एउटा समिति चाहिँ विभिन्न ठाउँमा छ नि त।
हजुर
विषय वडामा समिति रहँदाखेरि विषय वडाको समिति अन्तर्गत चाहिँ साथीहरूले विषय वडामा आफ्नो आफ्नो वडा जहाँ जहाँ छन् गर्नुपर्ने हुन्छ र हामी पनि आफ्नो वडामा तल्लीन भएर विगत 2 वर्षदेखि लागि परेको भन्ने कुरा चाहिँ हो सर्वजी।
हजुर। होइन, मैले चाहिँ कसरी बुझेँ भने तपाईँहरूले अब यहाँ चाहिँ 20वटा तपाईँहरू हुन्छ नि मिलेर गर्नुभएको भए त 20 जना त त्यसै हुन्थ्यो नि भन्ने कुरा हो क्या मेरो।
त्यही त धान गोड्न आदि तल गएका छन् होइन।
आदि तल जानुभएको।
एउटा वडामा तपाईँको कार्यकारी पदमा रहने भनेको विशेष गरेर 5 जनाको टिम हुन्छ है।
हजुर हजुर
अनि केही चाहिँ समितिका साथीहरू हुन्छौँ अथवा हुन्छन् होइन, त्यो हो नि त।
हजुर हजुर।
र केही भातृ सङ्गठनका साथीहरू हुन्छन्। त्यसो हुँदाखेरि हामी 12, 15 जना 20 जना नै त हो, त्योभन्दा धेरै त हुने कुरो भएन।
हिजो 10 वर्ष जनैतामा त तपाईँहरूको वाइसिएलको टिमहरू पनि त रोडहरू बनाउनु निक्लिनुहुन्थ्यो नि त सडक सडकमा, त्यस्तो वाइसिएलको साथीहरू चाहिँ आउनुहुन्न भन्ने प्रश्न पनि रहन्छ।
अब यस्तो छ, यो 30औँ वर्ष बितिसक्दा कति अग्रज हाम्रा नेतृत्वहरू होइन, पार्टीका विभिन्न अग्रज हामीले मान्नुपर्ने चाहिँ दिग्गज कमरेडहरू चाहिँ कोही बितिसक्नु भएको छ, कोही चाहिँ अशक्त भएर घरमा बसेको अवस्था छ होइन।
हजुर हजुर,
30 वर्ष भनेको त जोक होइन नि। अबको 30 वर्ष पछाडि म कति वर्ष पुग्छु भन्ने कुरा म आफूले सोच्ने कुरा हो क्या।
60 वर्ष।
तपाईँसँग मैले सोचिराख्दाखेरि अबको 30 वर्ष पछाडि म कतिको वृद्ध हुन्छु र म अबको 30 वर्ष पछाडि फेरि पनि यो अहिलेको जस्तै चाहिँ सशक्त भएर यहाँ लाग्न सक्छु कि सक्दिनँ भन्ने प्रमुख हो नि त, भन्ने कुरा त्यो हो नि त।
हजुर। सन्तोष सर, वास्तवमा भन्नुपर्दा थोपा थोपा मिलेर समुद्र बन्छ होइन,
एकदम एकदम।
त्यो समुद्र तपाईँहरूको अलिक बन्न सकेन नि, खास के छ यसमा?
के अर्थमा समुद्र बन्नुपर्ने हो? अब हामी कमरेडहरू छौँ। विशेष धरान 19को केसमा नेकपा माओवादी केन्द्रको एउटा समितिले यो विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएका छन्।
हजुर
त्यसमा केही भातृ सङ्गठनका साथीहरू छन्, अघि नै मैले भने।
हजुर
त्यसो हुँदाखेरि हामी 10, 12, 15 जना होइन, धेरैमा 20 जनासम्म हुन्छौँ।
हजुर।
त्यही पनि तल धान गोड्न व्यस्त छ। मैले तपाईँलाई जानकारी नै गरिरहेको छु र अस्ति मैले माइकिङ गरेर विभिन्न ठाउँमा भन्दै आएको छु।
जनताहरूले कमेन्टमा भन्दै हुनुहुन्छ, उहाँहरूले पनि मिसान 84को अब तयारी गर्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ।
हामी चुनावलाई सरोकार राख्ने,
कसरी हेर्नु भएको छ मिसान चौरासीलाई? उथल पुथल हुँदैछ धरानमा अब।
चुनावसँग हामीले सरोकार राखेका छैनौँ।
हजुर,
हामी विशेष गरेर समाज र जनता अनि समृद्ध देशको निमित्त चाहिँ यसरी सुरु गर्नुपर्छ।
अवरोध खटिराख्नु भएको छ।
हामीले ग्रास लेभलबाट भुइँबाट चाहिँ सुरु गर्नुपर्छ, अनि मात्रै आकाश छुइन्छ भन्ने हिसाबले लागि परेका छौँ।
योभन्दा पहिलेको चुनावमा त तपाईँहरूले गठबन्धन गर्नुभयो, यो अब हुन्छ नि मिसान चौरासीमा गठबन्धन नगरिकन उठ्ने कतिको दम्ब छ तपाईँहरूको नेकपा माओवादी केन्द्रको?
हामी 19मा चाहिँ दम्ब राख्छौँ। म क्लियर छु।
दम्ब राख्छ
अधिराज्यभरि के हुन्छ कसो हुन्छ थाहा छैन, धरानमा के हुन्छ त्यो मलाई थाहा भएन। वडामा चाहिँ हामी हाम्रो पार्टीको केन्द्रीय एउटा सर्कुलरबाटै पनि गठबन्धन गर्नुपर्छ भन्यो भने पनि हामी राख्नेवाला छैनौँ। बरु हामी के गर्नुपर्छ त्यति बेलाको अवस्थाले देखाउँछ।
सर?
हामी सिङ्गल लड्छौँ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसक्यौँ। सम्पूर्ण 3 करोड नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँहरूको श्रमदानको बारेमा?
उहाँहरूले यो चाहिँ हाम्रो सर्वजित राईजीको साल्पा सिलिचुङ भन्ने मिडिया हेरेर विभिन्न चाहिँ भिडियोहरू आउँछन्, हाम्रो यहाँ क्रियाकलापहरू आउँछन्, हाम्रो अन्तर्वार्ताहरू आउँछन्, सबै कुरामा उहाँले चाहिँ कभर गर्ने कोसिस गर्नुभएको छ र उहाँको निकै राम्रै पनि छ यो साल्पा सिलिचुङ भन्ने मिडिया। तपाईँ विश्वको विभिन्न कुना कप्चा जहाँ रहनु भएको छ नेपालीहरू, आदरणीय बुवा, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले चाहिँ उहाँलाई यो साल्पा सिलिचुङ भन्ने मिडिया चाहिँ हेरेर सहयोग गरिदिनुहोस् र हामी जस्ता उहाँले खिच्ने गरेका, उहाँले भन्ने गरेका व्यक्तिको अन्तर्वार्ता आउँदाखेरि हामीले बोलाइमा कम गऱ्यौँ कि हाम्रो काम गलत छ कि ठिक छ छैन, सबै कुरा छुट्याएर कमेन्ट गरिदिनुहोस् र स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्, यही अनुरोध गर्छु।
हस् सर, समात्र समयको लागि धेरै धेरै धन्यवाद सर। हजुरलाई स्वागत छ साल्पा सिलिचुङ मिडियामा।
धन्यवाद सर्वजित।
हजुरको शुभ नाम?
मेरो नाम मोहम्मद इस्माइल हो, म यहाँ धरान 19 बस्छु।
हजुर, तपाईँको यो टी सर्टमा त श्रमजीवीको साथी माओवादी भन्नुहुन्छ, यो नारा मात्रै हो कि देशको लागि पनि केही योगदान छ तपाईँको?
ओहो, यो त एकदम गजबै उत्कृष्ट प्रश्नको लागि धन्यवाद। मेरो योगदान भनेको यो सरसफाइ मार्फत धरानमा परिवर्तन ल्याउने हो। मेरो भिजन धरानको प्रत्येक वडामा, 20 वडामा प्रत्येक जनप्रतिनिधिहरूले, वडा अध्यक्षले, मेयरले, उपमेयरले त राष्ट्रिय स्तरकै श्रमदान गरिरहनु भएको छ, तर उपमेयरले कमसेकम धरानको 20वटा वडामा चाहिँ 2-2 घन्टा प्रत्येक वडामा चाहिँ सरसफाइ अभियान सञ्चालन गर्नु पर्यो।
परिवर्तन ल्याउने हो। खोइ
सरसफाइ भयो भने फोहोर मैला व्यवस्थापन हुन्छ, सरुवा रोगहरू लाग्दैन, मान्छे निरोगी हुन्छ।
हजुर, खोइ त तपाईँहरूको पार्टीको भाषा नै मात्रै रहेछ श्रमदाताहरू त यसो दुईजना देख्छु त।
होइन, अहिले त अब 10 बजे हाम्रो सकेर जानुभएको छ।
हजुर हजुर,
हामी आज 11 जनासम्म थियौँ जो भन्दाखेरि यसमा हाम्रो पार्टी पङ्क्तिका जिम्मेदार वडा 19 का सबै पदाधिकारीहरू।
नेकपा माओवादी केन्द्र हार्दा पनि देशको तेस्रो पार्टी, तर श्रमदाता दुईजना बोकेर हिँड्दा तपाईँहरूलाई अलिकति खिसीटिउरी गर्छ नि जनताहरूले,
होइन, यो खिसीटिउरी गर्नु उहाँहरूलाई त्यस्तो देखा परेको हो, तर त्यो कुरा होइन।
भरे कमेन्टमा पनि आउँछ।
एकदमै एकदमै सही कुरा हो। देख्नेले जे देख्छ त्यो कुरा भन्छ, जो देखिन्छ त्यो भन्नु पनि पर्छ र हामीले यसलाई गम्भीरतापूर्वक लिएको छौँ।
हजुर,
त्यो
तपाईँहरूलाई ऊर्जा आउँदैन हाम्रो पनि सदस्यहरू बढोस् भनेर देशै परिवर्तन गरौँ भनेर कहिले सोच्नुहुन्न?
एकदमै एकदम एकदमै बिहान हिजोदेखि नै मैले सबैजना नेकपा माओवादी केन्द्र धरान उपमहानगरपालिकाको कमिटीको सबै सदस्यहरूलाई मैले सोसियल मिडिया मार्फत खबर गरेको थिएँ। म यो कार्यक्रमको संयोजक हो सरसफाइको, त्यसकारण मैले सबैलाई खबर गरेको थिएँ। अब उहाँहरू शनिबारलाई अब अझै पनि सरसफाइलाई र यो अभियानलाई कहिलेकाहीँ एकदमै आउनुहुन्छ। धेरै ठुल्ठुलो नेताहरू आयो भने त 500 जनासम्म पनि मान्छे यो रोडमा आएका थिए। त्यो हाम्रो सुदन किराँतीजी आउँदाखेरि सडकमा ठाउँ थिएन हेर्नु।
एकचोटिको लागि नभन्नु न, यो श्रमजीवीको साथी माओवादी यो त लेखाइ त राम्रो छ, तर खोइ त तपाईँहरूको यहाँ कार्यकर्ताहरू ओइसेलहरू खोइ त, कि तपाईँहरूको पार्टीले ढुङ्गा मुढा हान्नु मात्रै सिकाउने हो?
तर हो, होइन होइन, त्यो गलत कुरा हो। त्यो पार्टी अबको युगमा ढुङ्गामुढा पाइन्छ पाइन्छ।
प्रश्न त राख्नु पाइन्छ नि त हाम्रो।
आजको युगमा ढुङ्गामुढा हालेर कहीँ जनताको मन जित्न सकिन्छ र? त्यो सकिँदैन। हेर्नुहोस्, अब हेर्नु त अघिल्लो हप्ता यहाँ तपाईँ अझै हेर्नुहोस्, यो बिल्डिङदेखि उतापट्टि कति जङ्गल छ, यो सफाइ हामीले गरेको हो र आज चाहिँ हामीले उतापट्टि गऱ्यौँ। हामी जति थोरै सङ्ख्यामा भए पनि यो कार्यक्रम चाहिँ हामीले 103 हप्तामा सम्पन्न गऱ्यौँ। अब 104 हप्तामा फेरि हामी गर्छौँ उतापट्टि र लागि पर्छौँ। र हाम्रो यो कार्यक्रमलाई देखेर अरू वडाको कमरेडहरूले पनि आफआफ्नो वडामा यो कार्यक्रम लागू गर्नुहुन्छ र यसले मलाई विश्वास छ दीर्घकालीन रूपमा धरानलाई विकास गर्ने हो भने, स्वस्थ बनाउने हो भने, सुन्दर र असल वातावरण धरानमा बनाउने हो भने सरसफाइलाई प्राथमिकतामा त राख्नै पर्छ। त्यसको सुरुवात चाहिँ नेकपा माओवादी केन्द्रले धरान 19ले लिडरसिप लिएर गरिरहेको छ।
अहिले आम जनताहरूले हुन्छ नि श्रमपिता भनेर धरानको मेयर हर्क साम्पाङज्यूलाई स्वीकार्नुहुन्छ, तपाईँहरूले हर्क साम्पाङज्यूलाई श्रमपिता स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न?
धरानको लागि मात्रै होइन, उहाँ त अब उहाँको कामले त देशैभरि हलचल पुर्याएको छ होइन।
श्रमपिता स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न?
होइन, श्रमपिता उहाँ धरानको चाहिँ हो, उहाँलाई स्वीकार्छु, तर उहाँले विकासको लागि जुन श्रम गर्नुभएको छ त्यो श्रमलाई उत्पादनमा जोड्न म अनुरोध गर्छु।
उत्पादनमा जोड्नु पर्यो है।
हो, उत्पादनमा अबको आवश्यकता भनेको मेयर हर्क साम्पाङको लागि चुनौती पनि हो।
हजुर
बेसारको लागि बेसारको खेती गर्नु पर्यो नि, 2 बिघा 4 बिघा 10 बिघा कति क्विन्टल बेसार।
हजुर
वो हिजो मैले हेरेँ सोसियल मिडियामा, उहाँ नेदरल्यान्ड कि पोल्यान्डमा बेसार पठाउँदै हुनुहुन्थ्यो 4 बोरा।
हजुर।
अनि त्यो सिद्धिए पछाडि बेसार उत्पादन गर्ने खेतमा बेसार उत्पादन नभएपछि कहाँबाट ल्याउने? त अबको श्रमलाई हामीले ठाउँ ठाउँमा नदीको छेउमा कहाँनिर जग्गा छ जङ्गलको छेउमा हामीले बेसारको खेती पनि गर्न लाउनु पर्यो। त्यसको लागि अनुदान दिनु पर्यो, किसानलाई मल दिनु पर्यो, बिउ बिजन दिनु पर्यो। र अब साबुनको पनि उहाँले गर्दै हुनुहुन्छ, साबुनको पनि र मेटेरियल धरानमै उत्पादन होस्, तरकारीमा आत्मनिर्भर होस्। अब त म हर्क साम्पाङजीलाई अब त्यो ढुङ्गा सुङ्गा बोकेर अब त्यो गर्ने कामहरू ठिकै छ, त्यो जहाँ जहाँ आवश्यकता छ गरौँ। म त के भन्छु भने
तर लिडरले त केही समयमा चाहिँ बोक्ने भन्छ नि।
होइन, उहाँ त अब कहिले त पुल मुनि छिरिरहेको हुन्छ, कहिले 11 नम्बरको त्यो कलभट मुनि पसिरहेको देखाएको थिएँ मैले बेल्चा लिएर। उहाँले गरेको देखेर अरूलाई लाज लागोस् र अरूले गरोस् भन्न चाहेको, किनभने उहाँको त पार्टी छैन। त उहाँले गरेको हुनाले स्वतन्त्र मान्छेहरूले पनि उहाँलाई साथ दिइरहेको छ।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
ल।
मिस हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
हजुर नमस्ते।
तपाईँहरूको यो श्रमदान कति भयो आजसम्म
यो आजसम्मको हाम्रो 103 हप्ता जुन आज हाम्रो सफल भयो र हाम्रो यता केही मित्र, हाम्रो केही कमरेडहरू भनौँ होइन, सबै अब हामी चाहिँ यता लागि परेका छौँ।
भयो? हजुर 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 हजुर। तपाईँहरूको भाषामा चाहिँ कमरेड भनेको चाहिँ के हो खास? यो मैले अलिकति साथी हो,
कमरेड भनेको एउटा हाम्रो साथी भयो, एउटा दाजुभाइ भयो, एउटा हाम्रो दुःख सुख पोखाउने एउटा हाम्रो फ्यामिली मेम्बर जस्तो, जुन हामी पारिवारिक भन्छौँ, एउटा कमरेडमा हामी एउटा फ्यामिलीको दर्जामा छौँ। किनकि यता कुनै उमेरको कुनै साइनोको हिसाबले भन्दा कमरेड भनेपछि सबै हामीले एक अर्कालाई मान सम्मान समेट्यो
समेट्यो। यो अभियानमा फेरि कमेन्टमा चाहिँ भन्नुहुन्छ मेयर हर्क साम्पाङज्यूको श्रमदान देखेर तपाईँहरूले नै सिको गरेको भन्नुहुन्छ, यो कसरी यसलाई स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न?
होइन। यस्तो जो अब कमेन्टको मार्फतबाट चाहिँ तपाईँले अहिले मलाई सोध्नुभयो, जो कमेन्ट गर्नुभएको छ उहाँहरू स्वयं एकचोटि आएर उपस्थित भएर उहाँले उभिएर चाहिँ चाहे मेयरकोमै होस् या चाहे हाम्रोमै होस् होइन, उहाँहरूलाई पनि सबैले स्वागत भन्न चाहन्छु जसले यस्तो कमेन्ट गर्नुहुन्छ।
हजुर हजुर
किनभने उहाँहरू पहिला खटोस्, यो हो होइन।
हजुर हजुर
किनभने जसरी अब मेयर साहबले धरानभरि गरिराख्नु भएको छ भने हामीले कुनै पनि कपी गरेको होइनौँ, किनकि हाम्रो टोल, हाम्रो समाज, हाम्रो बस्ती होइन। अब तपाईँको एक फेरि अर्को कुरा जोडिँदाखेरि चाहिँ धरान लाउरेको बस्ती भनिन्छ।
हजुर
हेर्नुहोस्, अहिलेको युवाहरू भनेको प्रायः धेरै विदेशिएका छन् र अब गर्ने कसले भन्दाखेरि हामीले 19बाट हामी हाम्रै टिम मिलेर गरौँ न त, किनकि डेङ्गु मलेरिया जस्ता रोगहरू हाम्रो यो गर्मीको बेला, पानीको झरीको बेला धेरै लागेका हुन्छ है, फैलिएको हुन्छ।
हजुर हजुर हजुर। तर तपाईँहरू नेकपा माओवादी केन्द्रले भन्नुभयो कि भन्नु भएन, तर हिजो चुनाव जितेर मेयर हर्क साम्पाङज्यूले श्रमदान सुरु गरेर पार्टीका साथीहरूले त भन्नै भयो नि ढुङ्गे मेयरले के गर्छ र जङ्गलमा चाहिँ धाउनुहुन्छ भन्नु त। अहिले त अधिकांश धरानमा सबै पार्टीका साथीहरू त जाली बोकेर ढुङ्गा बोकेर हुन्छ नि खोला खोला चाहिँ धाएको छ, यसलाई त स्वीकार्नुहुन्छ होला नि।
यसलाई त म स्वीकार्छु, मैले देखि पनि रहेको छु
हर्कजीज्यूले त के भनिसक्यो भने तपाईँहरूले ढुङ्गा बोक्ने हो भने म हर्कबात स्वीकार गर्नुपर्छ भन्नुभयो। हर्कबात स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
त्यो त अब
प्रश्न भनिदिनु न, हाम्रो त सोध्ने अधिकार हो।
हजुर
के स्वीकार्नुहुन्छ?
स्वीकार्नै पर्ला, किनकि अब राम्रो गर्नुहुने मान्छेलाई त अब हामीले नै अब सपोर्टै गर्नुपर्छ।
हजुर, सपोर्टै गर्नुपर्छ।
हजुर, मेरो अरू टिम मतलब अब हाम्रो कमरेडमा के नभए मेरोबाट चाहिँ स्वीकार।
तपाईँले स्वीकार्नुभयो, तपाईँ अलिक बाठी हुनुहुँदो रहेछ।
हस् सर, thank you.
तपाईँलाई मेरो अन्तिम प्रश्न, हिजो लाउरीहरूको सर भनेर होइन धरानको चर्चा परिचर्चाले आकाश चुमेको थियो, तर अहिले पछिल्लो समयमा चाहिँ श्रमको सर, श्रम पिताको सर भनेर हर्क साम्पाङज्यूलाई भन्नु थालेको छ, तर कसै पार्टीका साथीहरूले स्वीकार्नुहुन्छ, कसैले स्वीकार्नुहुन्न, यसलाई कसरी हेर्नु भएको छ? तपाईँको के छ राय सल्लाह सुझाव? श्रमपितै
यसमा मेरो एकै शब्द छ, श्रमपिता पनि हुनुहुन्छ र अब हामी पनि छौँ है।
हो हर्क साम्पाङज्यू?
हामी चाहिँ अब अलिकति हाइलाइटमा किन आउन सकेनौँ भने हामी त्यसरी बाहिर बाहिर ठाउँमा गएर हामीले यो कुरा खुलाउन सकिएन।
फेरि यहीँ तपाईँको कमरेड साथीहरूले त श्रमपिता त माओवादी भयो भन्नुहुन्छ, कसरी हेर्नु भएको छ यो विषयलाई?
अब मेरो विषयलाई कुरा गर्नु पर्दा मैले आज श्रम गरेँ, सुरुमा म आफै श्रम आमा हो होइन।
हजुर
जसले श्रम गर्नुहुन्छ सबै हाम्रो आफ्नै हो, म उहाँलाई पनि भन्दिनँ होइन।
हजुर हजुर हजुर,
जसले गर्नुहुन्छ श्रम सबै श्रम पिता हुन्, एकै समानका हुन्, समान हो होइन।
सबै समान बराबर। हजुर
बच्चादेखि ठुलोसम्म कुनै पदमा बसेर, कुनै मेयर भएर, कुनै यो तपाईँको अध्यक्ष भएर, यो पदमा भन्दा पनि जो आउनुहुन्छ है राम्रो काम गर्नेलाई हाम्रो धरानमा श्रम पिता श्रम माता होइन, हरेकको श्रमको एउटा अभियानमा जोडिएर हामी चाहिँ राम्रो मान सम्मानको हिसाबले बुझ्छु।
हजुर हजुर।
र म चाहिँ
अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ साल्पा सिल्चुङ मिडिया र सम्पूर्ण 3 करोड नेपाली जनताहरूलाई?
हजुर अब तपाईँहरूसँग जोडिन पाउँदा खुसी लागेको छ, धन्यवाद।
हजुर, हजुरको शुभ नाम अन्तिममा?
मेरो नाम चाहिँ रबिना तामाङ, धरान 19देखि, र म यता 19को चाहिँ पार्टीकोबाट चाहिँ म सचिव रबिना सचिव।
हस्, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।